ल यस्तै हो गाइस, सुख दुःख भने यस्तै भयो भइरहेको छ। आत्तिनुहुन्न, हरेस खानुहुन्न होइन, त्यही हो। ए एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म आज के भन्न आएको भने मेरा जेनजी भाइ बहिनीहरू अनि मैले मान्नुपर्ने मभन्दा अग्रजहरूलाई पनि, हामी सबै नेपालीहरू चाहिँ एउटा बिग फ्यामिली हो होइन। त्यो इगोलाई चाहिँ साइड लगाइदिनुहोस्। कोही अलिकति कोही कसैको छुचो मुख हुन्छ, कसैको के हुन्छ। अस्ति त्यो मङ्गल बजारको घटनामा अब अलिकति त्यो इगो त हो होइन, योभन्दा म खतरा, मभन्दा होइन, मभन्दा मलाई भन्ने भन्ने टाइपको त्यो नमजा हुन्छ। जो मर्ने मर्ने पनि आफ्नै नेपाली दाजुभाइ, मार्ने पनि आफ्नै नेपाली दाजुभाइ, मजा आउँदैन त्यो कुराहरू, राम्रो होइन। फ्यामिलीलाई इफेक्ट पर्छ होइन। फ्यामिली कसैको कुराहरूले अलिकति तपाईँहरू प्रोभोक हुन्छ, कहिलेकाहीँ झनक्क रिस उठ्ला, तर शान्त हुनुहोस्, टेक अ डिप ब्रेथ होइन। अब त्यो आक्रोश रिस रागले चाहिँ धेरैको फ्यामिलीलाई इफेक्ट परेर हुन्छ। अब हाम्रो लागि त ओ एउटा यस्तो भएछ अरे भने जस्तो हो, तर उनीहरूको दुवैपट्टिको फ्यामिली एकदम इफेक्ट भइरहेको हुन्छ। उनीहरूसँग जोडिएको मान्छेहरू हुन्छ नि, अब उनीहरूको गर्लफ्रेन्ड होला, यो होला होइन, गर्लफ्रेन्डको फ्यामिली पनि इफेक्ट भयो, घर परिवार। त्यही भएर यो सानोतिनो कुराहरूमा इगोलाई चाहिँ साइड लगाइदिएर हामी सबै एउटै फ्यामिली हो क्या, त्यसरी सम्झिनुपर्छ होइन।
अस्ति त्यो मामा धेरै कुरा खुल्यो, चाकु हानाहानी
सानो सानो कुरामा नलडौँ दाजुभाइहरू, अलिकति एकजुट हौँ, सक्ने हेल्प गरौँ। अब कति कुराहरू मिल्दैन भने ठिक छ, ओके हस् नमस्ते भनेर हिँड्नुहोस्, इग्नोर गर्न सिक्नुपर्छ कति कुराहरू।
चाकु हानाहानी फाल्टुमा गयो दुइटै दाजुभाइ अझै
त्यो नमजाको कुरा हो। जे भए पनि हान्ने पनि नेपाली दाजुभाइ हो, खाने पनि नेपाली दाजुभाइ हो अलिकति।
त्यो दुईजना दाजुभाइ त मम्मी चाहिँ के लन्डनमा रहेछ।
अनि म चाहिँ त्यो को राइट को रङ भनेर त्यो जज गर्न नि आएको होइन, अब त्यो मेरो काम पनि होइन होइन।
मम्मी चाहिँ लन्डन पढेको रहेछ कि लन्डन।
अब यो त निष्पक्ष छानबिन होला, तर मजा आउँदैन, त्यो राम्रो होइन, राम्रो चाहिँ होइन, यो सन्देश पनि राम्रो दिँदैन।
मम्मी जो दुईजना चक्कु खायो नि, उसको आमा चाहिँ लन्डनमा रहेछ। ठ्याक्क बर्थडेको लागि जाने भनेर तयारी गरेको रहेछ।
अब कहिलेसम्म लड्ने, आफै आफै लडेर राम्रो छैन।
तिनीहरू पहिला ऊ जसले हान्यो उसलाई चाहिँ पिटेर तल झारेको थियो, पिट्दा सिटीमा लैजाने उठाए लफडा भयो।
त्यो नगरौँ यार, त्यो आफै आफै चाहिँ झगडा नगरौँ कि हामी मिलौँ न यार। बुद्ध जन्मेको देशमा अब ज्ञानी शान्त हुनुपर्ने, सबै ज्ञानी त ज्ञानी बुद्धिजीवीहरू छन्, तर अलिकति जोसमा होस पुर्याउनु होला होइन। धेरै कुराहरू अब यो जन्मिनु त महान महान मान्छे जन्मेछ नेपालमा होइन, बुद्ध रे, आमामा शान्त हुनुपर्ने हो नि त बुद्धको देशमा जन्मेर त छैन, उग्रै उग्र भैरवको नि होला होइन, थाहा छैन अब यो। तर त्यो एकछिनको उसले त हो होइन, युवा जोस जाँगरमा त्यस्तै हो फेरि।
हावा आयो भने झर्छ है।
हुन त हामी पनि अब त्यस्तै त्यो फेजहरू पार गरेर आइसक्यो, तर अब इग्नोर गर्नु पर्दो रहेछ। अब कति चित्तै बुझ्दैन यङ एजमा होइन, अब घर फ्यामिलीले नबुझे, कसैले बुझ्दैन, साथीभाइ यस्तो उस्तो, त्यो कतिले साथीभाइले पैसा खाइदिरहेको हुन्छ होइन, अब आफूले माया गरेर प्राणभन्दा प्यारो भनेको केटीहरूले छोडेर गइदिरहेको हुन्छ, तर त्यसमा केही पनि गर्नुपर्ने आफ्नो आफ्नो लाइफ हो है। त्यसमा ब्लेम पनि गर्नु पनि मिल्दैन। त्यो जसले जति बुद्धि पायो त्यो बुद्धिले
अहिले कहाँ जाने त?
अब म घरमा बस्छु
भ्याए जति गर्ने हो होइन। त्यो चिजलाई अब लिभ it,
कुन होटलमा?
त्यही ग्रान्डमा
अब गर्न केही पनि सक्दैन।
कहाँ
जिन्दगीमा धेरै तिता मिठा घटनाहरू घट्छन्, कति राम्रो
ग्रान्ड।
पैसा छैन नि अहिले।
मान्छे भेटिन्छ, कति नराम्रो मान्छे भेटिन्छ, त्यही हो।
मलाई त केही पनि फरक पर्दैन, म त स्टाफबाट आएको हो।
ए स्टाफहरू खाने छैन कि
संयमित हुनुहोस्, आफ्नो बारेमा सोच्नुहोस्, फ्यामिलीको बारेमा सोच्नुहोस्, त्यति भए पुग्छ
स्टाफहरू ठिकै छ।
सस्तो पर्दो रहेछ है।
है।
पहिला त पहिला 350 300 80 रुपियाँ गर्नु।
ल मिलेर बस्छौँ हामी सबैजना।